स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,80,29,608 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,01,06,316 रहेको छ। नेपालमा आज जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 14,448, संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 8,010, प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या प्रदेश 1मा 472, प्रदेश 2मा 425, बागमती प्रदेशमा 4,539, गण्डकी प्रदेशमा 753, प्रदेश 5मा 1,045, कर्णाली प्रदेशमा 272 र सुदूरपश्चिम प्रदेशमा 504 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1मा 874, प्रदेश 2मा 2,145, बागमती प्रदेशमा 2,457, गण्डकी प्रदेशमा 100, प्रदेश 5मा 603, कर्णाली प्रदेशमा 90 जना, सुदूरपश्चिम प्रदेशमा 169 जना गरी जम्मा 6,438 हुनुहुन्छ। नेपालमा आजको आरटीपीसीआर 11,144 गरी जम्मा 8,10,485 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1,246 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 5,806 छ। प्रदेशअनुसार प्रदेश 1मा 986, प्रदेश 2मा 515, बागमती प्रदेशमा 450, गण्डकी प्रदेशमा 594, प्रदेश 5मा 1144, कर्णाली प्रदेशमा 644 र सुदूरपश्चिम प्रदेशमा 1473 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1818 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 35,700 जना। प्रदेशअनुसार प्रदेश 1बाट 3,218, प्रदेश 2मा 10,152, बागमती प्रदेशमा 6,007, गण्डकी प्रदेशमा 2,077, प्रदेश 5मा 6,133 र कर्णाली प्रदेशमा 2,424 तथा सुदूरपश्चिम प्रदेशमा 5,689 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमण मुक्त हुने दर 71% छ। सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 10,256 कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 4 जना, प्रदेश 2मा 24 जना, बागमती प्रदेशमा 105 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5मा 20 जना, कर्णाली प्रदेशमा 6 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 165 जना हुनुहुन्छ। भेन्टिलेटरमा रहनुभएका बिरामीहरूको सङ्ख्या प्रदेशअनुसार बागमती प्रदेशमा 20 जना, प्रदेश 5मा 1 जना गरी जम्मा 21 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरू सुनसरी, सर्लाही, काठमाडौँ, चितवन र रूपन्देही गरी 5 जिल्ला छन्। शून्य सङ्क्रमित भएका जिल्लाहरू सोलुखुम्बु, मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा, हुम्ला, मुगु रहेका छन्। र यसपछि आज वर्ल्ड सुसाइड प्रिभेन्सन डे हो र यो नारा चाहिँ working together to prevent suicide भन्ने चाहिँ नारा रहेको छ। र आज यो वर्ल्ड सुसाइड प्रिभेन्सन डे को अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ र सिनियर चाहिँ साइकियाट्रिस्ट, मानसिक रोग विशेषज्ञ डाक्टर रोशन पोखरेललाई हामीले यहाँ आज निम्ताएका छौँ। उहाँले यस विषयमा प्रकाश पार्नुहुनेछ। हामी अब लागौँ डाक्टर रोशन पोखरेलतिर।
धन्यवाद। नमस्कार, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ, स्वास्थ्य मन्त्रालय। आज September 10 world suicide prevention day, आत्महत्या रोकथाम दिवस भनेर चाहिँ प्रत्येक वर्ष सेप्टेम्बर 10 मा WHOले मनाउने गरेको छ। त्यसमा हामी नेपाल सरकारले पनि वर्ल्ड सुसाइड प्रिभेन्सन डे आज हामी 10 तारिक मनाइरहेका छौँ। यसमा सबभन्दा पहिलो जानकारी चाहिँ हामीसँग दुईटा टोल फ्री, एउटा टोल फ्री नम्बर छ 1660 01 21600। यो चाहिँ टिचिङ अस्पतालबाट टियुटिएचबाट सञ्चालन भएको आत्महत्या रोकथामको लागि केही समस्या भएमा त्यस नम्बरमा कल गर्न सक्नुहुन्छ भने आजैबाट भर्खर हामीले एउटा 4 डिजिटको नम्बर 1611 1611 आजबाट सुरु गरेका छौँ। यसमा पनि मानसिक रोगका बिरामीहरूले परामर्श चाहिँ लिन सक्नुहुन्छ। अब हामीले अहिलेसम्म के देखेका छौँ भने नेपालमा प्रत्येक वर्ष 6000 जति व्यक्तिहरूले आत्महत्या गर्नुहुन्छ, प्रत्येक दिन 16 जनाले आत्महत्या गर्नुहुन्छ। तर यो गत 5 महिनाको बिचमा चाहिँ अराउन्ड 20% बढेको देखिन्छ। झन्डै झन्डै 20 जना व्यक्तिले प्रत्येक दिन हामीले आत्महत्या गरेको पाएका छौँ। अब यो आत्महत्या गर्नेमा मुख्य चाहिँ 85%, 85% केसमा चाहिँ हामीले के देखेका छौँ भने आत्महत्याको मुख्य कारण चाहिँ मानसिक रोग नै हुन्छ। मानसिक रोगमा सबभन्दा पहिले 15% डिप्रेसन भएका व्यक्तिले आत्महत्या गर्न सक्छन्। त्यस्तै 15% लागु पदार्थ दुर्व्यसनी गर्नेहरूले आत्महत्या गर्ने सम्भावना हुन्छ भने त्यस्तै गरी तपाईँको यो पागलपन अथवा सिजोफ्रेनिया जुन भन्छौँ त्यसमा 10% त्यस्ता व्यक्तिहरूले चाहिँ आत्महत्या गर्ने सम्भावना देखिन्छ। त्यस्तै गरी अहिले चाहिँ हामीले महिलाहरूमा विशेषतः यो डोमेस्टिक भाइलेन्स, घरेलु हिंसाको कारणले पनि आत्महत्या गरेका पाएका छौँ। अब यसका मुख्य कारणहरू भनेर भन्दाखेरि सोसल कारण नै भयो भने सामाजिक कारणले गर्दाखेरि हुन्छ। अब कम्युनिटीको आफ्नो बस्ने ठाउँहरूको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ व्यक्तिले आत्महत्या गर्ने अवस्थामा पुग्छन्। त्यस्तै पियर प्रेसर भने साथीभाइहरूको सङ्गतले, साथीभाइको कारणले हुन्छ। कतिपय अवस्थामा चाहिँ फ्यामिली कारणले, जुन चाहिँ अहिले हाम्रो देशमा बढ्दो अवस्था छ, फ्यामिली कारण, डोमेस्टिक भाइलेन्स भयो, अन्य भाइलेन्सको कारणले पनि देखिन्छ भने अन्तिममा चाहिँ व्यक्तिगत कारणले धेरै जसो व्यक्तिहरूले आत्महत्या गरेको हामीले पाएका छौँ। अब यी सबै कुराहरू गर्दाखेरि कुन उमेरमा बढी हुन्छ भनेर हेर्दाखेरि 25देखि 40 वर्षको उमेरमा धेरैजसो महिलामा कम्पेरिटिभली, त्यसमाथि पनि सिङ्गल महिला, एक्लै बस्ने महिलाहरूमा अलिक बढी हुने अथवा सिङ्गल व्यक्तिमा बढी हुने चान्स छ भने आत्महत्या चाहिँ हामीले यसो हेर्दाखेरि एजुकेटेड व्यक्तिले नै बढी गरेको हामी पाउँछौँ भने मतलब पढे लेखेकै व्यक्तिले चाहिँ आत्महत्या गर्ने सम्भावना हुन्छ। र विशेष त हामीले यसमा ध्यान दिनुपर्ने कुरा के हो भने आत्महत्या गर्ने कुनै पनि व्यक्तिले सुरुमा केही न केही लक्षणहरू देखाउँछन्। ती लक्षणलाई परिवारले, समाजले, साथीभाइले यदि पत्ता लगाउन सकियो, देखेको लक्षणलाई सिरियसली हेरिदिएको खण्डमा आत्महत्याको सङ्ख्या चाहिँ घटाउन सकिन्छ भन्ने कुरा हो। त्यसमा केही न केही लक्षणहरूमा जस्तै पहिले प्लानिङ हुन्छ, प्लान गरेका हुन्छन् कतिपयले, पहिलेबाट कसरी गर्ने, कुन बेला गर्ने भनेर प्लानिङ हुन्छ भने त्यस्तै आत्महत्याको बारेमा बढी सोचहरू आउने, सोचिरहने आत्महत्याको बारेमा, एक्लै बस्ने, कम बोल्ने, धेरै घुलमिल नगर्ने, मर्ने तरिकाहरूको बारेमा सोच्ने, जस्तै इन्सेक्टिसाइड भयो, पेस्टिसाइडहरू कहाँ छ के छ अथवा त्यसलाई खरिद गरेर लुकाएर राख्ने, डोरीहरू लुकाएर राख्ने गर्छन् भने कतिपयले चाहिँ अलिकति नकारात्मक लेखहरू लेखे पनि भेटिएको छ। उहाँहरूको राइटिङमा जुन चाहिँ अलिकति पोजिटिभ अप्टिमिस्टिक राइटिङहरू हुनुपर्ने ठाउँमा अलिक पेसिमिस्टिक, अलिक नकारात्मक आउने खालका राइटिङहरू लेखेका हुन्छन् भने कतिपय चाहिँ हामीले कुरा गर्दै जाँदाखेरि उपचार गर्न नचाहने, हुँदैन, सक्दिनँ भन्ने मनसायले चाहिँ उहाँहरू यति ग्रसित हुनुहुन्छ कि उहाँहरू उपचारमा नै आउन चाहनुहुन्न। भनेपछि यसरी हामीले ती आत्महत्या गरेका व्यक्तिलाई पहिचान गर्न सक्यौँ भने र उहाँहरूलाई पहिले नै काउन्सिलिङको माध्यमबाट अथवा कुनै ट्रिटमेन्टको माध्यमबाट उपचार गर्न सक्यौँ भने पक्कै पनि हामीले यसलाई कम गर्न सक्छौँ। अब यो त भयो आत्महत्या के कारणले हुन्छ, कसरी हुन्छ भन्ने कुरा। अब उपचार छ कि छैन भन्ने कुरामा चाहिँ आत्महत्यामा धेरै जसो मानसिक कारण हुने हुनाले 80% आत्महत्यामा चाहिँ हामी उपचार गरेर निको गर्न सक्ने अवस्थामा हुन्छौँ। उपचारमा दुईटा उपचार हामी पद्धति भन्छौँ प्राय। एउटा साइकोथेरापी भन्छौँ, जसलाई काउन्सिलिङ भनिन्छ। काउन्सिलिङले चाहिँ त्यो व्यक्तिलाई पोजिटिभ काउन्सिलिङ भन्छौँ हामी। कुनै पनि व्यक्तिलाई हामीले चिन्ता नगर्नु, पिर नगर्नु भनेर भन्यो भने त्यो एउटा अफवाह जस्तो हुन्छ। चिन्ता नगर्नु, पिर नगर्नु उसलाई पनि थाहा हुन्छ, तर त्यो चिजलाई हामीले कसरी सहयोग गर्न सक्छौँ त भन्ने कुरामा जानु पर्यो। त्यो व्यक्तिलाई समाजमा घुलमिल गर्ने, त्यो व्यक्तिसँग गफ गर्ने, त्यसको बारेमा सेयर गर्ने, उसको मनका कुरालाई बाहिर ल्याउन कोसिस गऱ्यौँ भने पक्कै पनि केही न केही फाइदा हुन्छ। र त्यो ल्याउँदाखेरि गाह्रो छ, मान्दैनन्, भन्दैनन्, तर पनि हामीले कोसिस जारी राख्नुपर्ने हुन्छ। त्यो गर्न सक्यौँ भने केही न केही फाइदा पुग्छ। एउटा साइकोथेरापीको पार्ट भयो भने अर्को एउटा हामी केमोथेरापी अथवा औषधि भन्छौँ। औषधि र साइकोथेरापी दुइटै सँगै लान सकियो भने त्यस्ता व्यक्तिलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। अब अर्को कुरा यसमा एक्सर्साइजको रोल छ, नियमित व्यायामको रोलको कुराहरू आयो, योगको कुराहरू आयो, ब्रिदिङ एक्सर्साइज यो सास लिने तरिकाहरूको कुरा आयो, त्यसपछि मुख्य चाहिँ मेडिटेसनको कुराहरू आयो, मेडिटेसन गर्न सकियो। र अन्तिममा भन्दाखेरि यो डायटमा परिवर्तन। डायट चाहिँ हामीले के देखेका छौँ भने यस्ता व्यक्तिहरूमा डायटिङ ह्याबिट चाहिँ राम्रो हुँदैन, रुटिन मेन्टेन गर्दैनन्, टाइममा खाने टाइममा सुत्ने चाहिँ एकदमै मेन्टेन भएको हुँदैन, त्यसलाई मेन्टेन गर्नुपर्ने जरुरी देखिन्छ। र यसका बावजुद पनि नभयो भने प्रोफेसनलहरूको हेल्प लिनु पर्यो। प्रोफेसनलमा हामीसँग साइकोलोजिस्ट भन्ने काउन्सिलर पनि हुन्छ र त्यसपछि साइकियाट्रिस्ट डक्टर पनि हुन्छन्। यिनीहरूसँग हामीले काउन्सिलिङ गर्न सकियो र उपचार पद्धतिमा जान सकियो भने पक्कै पनि यसलाई हामी रोक्न सक्छौँ। अब अर्को कुरा हामीले चाहिँ अहिले यो कोभिडको टाइममा के देखेका छौँ भने एन्जाइटी, डिप्रेसन अथवा एन्जाइटी भने अत्तालिने, डराउने एकदम बढेर गएको देख्छौँ। डर मान्दिनँ भनेर हुँदैन, डर जसलाई पनि लाग्छ, त्यो डरलाई चाहिँ हामीले कसरी जित्न सक्छौँ भन्ने कुरा हो। तर डरले तपाईँको व्यवहारमा परिवर्तन गर्न थाल्यो, जस्तै डरले तपाईँको निन्द्रामा परिवर्तन हुन थाल्यो, तपाईँको डरले काममा परिवर्तन हुन थाल्यो, डरले तपाईँको खानामा परिवर्तन हुन थाल्यो र डरले तपाईँको दैनिक क्रियाकलापमै गाह्रो हुन थाल्यो भने चाहिँ हामी त्यस्ता व्यक्तिलाई बिरामी भएको अवस्थामा पुगेको भन्ने सोच्छौँ। त्यही भएर डर लाग्यो भन्दैमा आह के डर मान्ने भनेर सजिलरी त्यसलाई पन्सिदिन भइदिएन। त्यस्तै सुसाइडमा नि हामी के भन्छौँ, त्यसलाई सजिलरी लिँदैन भयो, लिएर बस्दिन भएन, आ यस्तै त हो नि अलिअलि आउँछ भन्ने सोचिदियो भने झन् गाह्रो हुन्छ। त्यही भएर यस्ता व्यक्तिहरूसँग हामीले यदि परामर्श गऱ्यौँ, उनीहरूसँग बसेर गफ गऱ्यौँ भने पक्कै पनि यो डरलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ। र अर्को कुरा चाहिँ सजिलरी नलिदिनु भन्ने मैले कुरा गरिहालेँ र यसमा सुनिदिनु पर्यो भन्ने कुरा हो। भन्दैनन् तर पनि कोट्याउनु पर्यो, खोतल्नु पर्यो। यसरी कोट्याएर खोतल्यो भने उहाँहरूले आफ्ना ग्रिभेन्सेसहरू, आफ्ना कमजोरीहरू भन्नुहुन्छ र धेरैजसो कमजोरीहरू यति साना हुन्छन् त्यसलाई सल्भ गर्न सकिने हुन्छ। त्यो गर्न सक्यो भने पक्कै पनि यसले हामीलाई सहयोग पुग्छ। र यो समयमा अहिले स्कुलका विद्यार्थीहरू भाइ बहिनीहरू स्कुल जान पाउनु भएको छैन, घरमा सबैजना हामी बसिरहेछौँ, त्यही भएर अलिकति डोमेस्टिक कलहहरू पनि आउन सक्छ। स्कुलका विद्यार्थी भाइ बहिनीहरूले साथीभाइसँग सङ्गत नगरेर नपाएर, साथीभाइसँग जान नपाएर, स्कुलको एउटा एजुकेसन नपाएर उहाँहरूमा अलिकति रिसाउने, झर्किने बढी देखिन्छ। त्यसलाई प्यारेन्ट्सले, बुवा बाबुआमाले अलिकति गतिलो हेरिदिनु भयो र त्यसमा चाहिँ उनीहरूको टाइमिङ रुटिनहरू मिलाइदिनु भयो भने पक्कै पनि हामीले आगामी दिनमा यो मानसिक रोग र मानसिक समस्याबाट चाहिँ सजिलरी हामी सबै बच्न सक्छौँ भन्ने शुभकामना दिँदै तिनवटा चिजमा अझै पनि स्वास्थ्य मन्त्रालयले भन्ने गरेको छ। एउटा, सामाजिक दूरी कायम गरौँ, दोस्रो मास्कको प्रयोग गरौँ, तेस्रो सेनिटाइजर प्रयोग गरौँ अथवा बारम्बार साबुनले हात धोौँ। बिस्तारै लकडाउन ओपन भएको छ, यसमा हामीले आफ्नो दैनिक क्रियाकलाप अगाडि बढाउँदाखेरि यी तिनवटा चिजलाई आफ्नो व्यवहारलाई परिवर्तन गरेर अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामीले यो कोभिडलाई, यो पेन्डेमिकलाई जित्न सक्छौँ। हामी नेपालीले थुप्रै रोगहरू जितेका छौँ। पहिले पहिले हामीले योभन्दा कडा खालका मृत्युमा धेरै छिटो लैजाने रोगहरू पनि जितेका छौँ। पक्कै पनि हामीले कोभिड-19लाई जित्न सक्छौँ भन्ने शुभकामनासहित मैले बोल्नुपर्ने कुरा आत्महत्याको बारेमा केही राखेँ, केही फाइदा भयो होला भन्ने आशा गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। र मन्त्रालय स्तरमा केही केही निर्णयहरू भएका छन्, ती निर्णयहरू पनि म भन्न गइरहेको छु। विदेशबाट आउने वा एक जिल्लाबाट अर्को जिल्ला जाँदा र काठमाडौँ उपत्यकाभित्र वा उपत्यकाबाट बाहिर जाँदा आफ्नै घरमा वा आफ्नै खर्चमा 14 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरेको छ। 14 दिन क्वारेन्टिनमा बसेपछि कुनै पनि लक्षण नदेखिएमा परीक्षणको आवश्यकता नपर्ने भन्ने व्यवस्थाका लागि पनि सिफारिस गर्ने निर्णय गरिएको छ। नमुना सङ्कलन गरेको 72 घण्टापछिको PCR परीक्षणको नतिजालाई आधार मानेर नेपाल प्रवेशको अनुमति दिने भन्ने निर्णय गरिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट प्राप्त एन्टिजेन बेस्ड परीक्षण, अहिले जुन RT-PCR भइरहेको छ यो महँगो छ, धेरै लामो विधि छ र यो धेरै समय पनि लाग्छ रिपोर्ट आउनलाई, र अब यसमा चाहिँ अलि चाहिँ सेन्सिटिभिटी राम्रो भएको एन्टिजेन बेस्ड टेस्ट पनि गर्ने खालको कामको लागि निर्देशिका आवश्यक भएको हुनाले परिमार्जन सहित हामीले स्वीकृत गर्ने निर्णय गरेका छौँ। खोप ऐनमा भएको व्यवस्था अनुसार कोभिड-19 विरुद्धको खोप सम्बन्धमा राय लिनको लागि खोप सल्लाहकार समिति भन्ने समिति छ, त्यसमा हाम्रो निर्णय चाहिँ त्यसमा पठाउने भन्ने निर्णय भएको छ। कोभिड-19 बहुक्षेत्रीय राष्ट्रिय प्रतिकार योजना, COVID-19 multi sectoral national plan response, यो पनि चाहिँ तयार गर्नको लागि राष्ट्रिय योजना आयोगमा अनुरोध गर्ने भन्ने निर्णय भएको छ। किनभने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एक्लो प्रयासले कोभिड-19 रोकथाम र उपचार गर्न सम्भव छैन। त्यसो भएको हुनाले हुन त हामी मिलेर काम गरिरहेका छौँ, यसलाई अझ कङ्क्रिट वेमा अझ परिष्कृत रूपमा चाहिँ सबै स्टेक होल्डरहरू मिलेर चाहिँ यसको प्लान बनाउने र कार्यान्वयन गर्ने भन्ने पक्षमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुगेको छ। र विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको रिजनल कमिटीको मिटिङ 73औं मिटिङ थाइल्यान्डमा चाहिँ आयोजना गर्ने प्लान थियो। यस वर्ष कोभिड-19 को कारणले गर्दा यो मिटिङ भर्चुअल्ली भएको छ र हामीले हिजो र आज यो मिटिङ सम्पन्न गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मान्य श्री भानुभक्त ढकालज्यूको अध्यक्षतामा नेपाली प्रतिनिधि मण्डलले यो मिटिङमा भाग लिएको छ र यो मिटिङमा चाहिँ को-चेयर चाहिँ नेपालले गर्ने मौका पाएको थियो। आगामी वर्ष WHO को सिआरओ रिजनको 74औं रिजनल कमिटी मिटिङ चाहिँ काठमाडौँमा हुने निर्णय पहिले नै भइसकेको छ। अर्को वर्ष हामी मिटिङ चाहिँ काठमाडौँमा गर्नेछौँ। र अर्को गुनासो पनि आएको छ, अस्पतालहरूमा PCR को रिपोर्ट नभइकन इमर्जेन्सी बिरामीहरूको उपचार नगरेर कति ठाउँमा ज्यान समेत गएको भन्ने रिपोर्ट हामीलाई प्राप्त भएको छ। र सम्पूर्ण अस्पतालहरूलाई, चिकित्सकहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ अहिले कि यदि कुनै पनि बिरामी अस्पताल आइसकेपछि उहाँहरूको अपरेसन गर्नुपर्ने अवस्था छ, इलेक्टिभ अपरेसन हो भने PCR गरेर गर्नुभए हुन्छ र इमर्जेन्सी गर्नु पर्यो भने PCR test गर्न पठाएर त्यसपछि प्रिकसन लिएर रिपोर्ट नपर्खिकन इमर्जेन्सी अपरेसनहरू उपचारहरू गर्नुपर्ने भन्ने निर्देशिकामा पहिल्यै उल्लेख छ। आज म फेरि रिइन्फोर्स गर्न चाहन्छु कि यसरी कथम कदाचित इमर्जेन्सी अपरेसन गर्नुपर्नेमा RT-PCR को रिपोर्ट छैन भनेर ढिलो भएको कारणले कसैको ज्यान जोखिममा पर्न गएमा, ज्यान गएमा कानुनअनुसार कारवाही पनि हुन सक्ने हुन्छ र यसमा चाहिँ विचार पुर्याइदिनु हुन सम्पूर्ण चिकित्सक तथा अस्पतालका प्रमुखहरूलाई हामी अनुरोध पनि गर्दछौँ र यसमा चाहिँ अस्पतालभरि सर्कुलर गर्न समेत हामी उहाँहरूलाई यो सूचना पठाएका छौँ। र वर्ल्ड सुसाइड प्रिभेन्सन डे आज, यसमा चाहिँ डाक्टर रोशन पोखरेलले प्रकाश पारिसक्नु भएको छ विज्ञको रूपमा। र अर्को एउटा इम्पोर्टेन्ट कुरा म भन्न गइरहेको छु, हाम्रो रिकभरी रेट कोभिड-19 को इन्फेक्सनमा हाम्रो रिकभरी रेट 99.1% छ र डेथ रेट चाहिँ 0.9% छ। यो क्लोज केसमा हो। यो भनेको के हो भने 14 दिन अगाडि भएका सक्रिय सङ्क्रमित सङ्ख्यामा जम्मा 34,194 केसमा 33,882 जना भनेको 99.1% ठिक भएर फर्किनु भएको छ र यो 34,194 मध्ये 312 जनाको दुखद निधन भएको छ। यो भनेको 0.9% हो। त्यसो भएर हामीले चाहिँ आउटकम विचार गर्दाखेरि जति मान्छेको निधन हुन्छ, निधन हुने प्रतिशत घटाएपछि सन्चो हुने, ठिक हुनेको प्रतिशत आउने समेत म जानकारी गराउँदै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर अन्त भएको जानकारी गराउँछु र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।